हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना किचनमा स्वागत छ। साथीहरू, मैले आज एबिसी जुसको चाहिँ रेसिपी लिएर आएको छु। एबिसी जुस र एबिसी लड्डु। त्यसको लागि मैले 3टा गाजर लिएको छु, चुकन्दर लिएको छु, अनि मैले फ्रोजन गरेर राखेको अमला 1 किलो लिएको छु। अनि यो सबै चिजहरूलाई मैले यसरी कट गर्छु। पहिला त पिसमा सबैलाई कट गर्ने, एकदमै फाइदाजनक हैन। हाम्रो अब अमला चाहिँ भन्नै भएन हैन, गुणको खजाना। चुकन्दर त्यस्तै रगत वृद्धि गर्नदेखि लिएर आइरनको लागि, अनि गाजर पनि त्यस्तै एकदमै राम्रो बहुगुणी। सबै चिजहरूलाई मैले पहिला त पिसमा काटेँ, अनि यसलाई मिक्स गरेर यसरी मिक्सरमा पिस्दैछु। साथीहरू, पिसिएन भने अलिकति पानी हालेर पिस्दा राम्रो हुन्छ। पानी हालेर पिस्ने अनि यसको रस छान्ने। पानी धेरै हाल्नु हुँदैन, ठिक्क हाल्ने। यसरी छान्नीबाट यसको रस छान्ने, निचर्दै निचर्दै छान्ने। अनि यति रस जम्मा भइसक्यो। भएकोलाई मैले सबैलाई यसरी नै सबै पिसेँ। अब यो पाउडर के गर्ने, यसलाई सुकाएर अचारहरूमा हाल्दाखेरि पनि हुन्छ, अमिटोको काम गर्छ, नत्र यसरी युज गर्ने यसलाई। पहिला त यो रसलाई चाहिँ डब्बामा भरौँ है त, बोतलमा भरेँ अनि गिलासमा अलिकति हालेर अनि यसलाई चाहिँ पानीले भरेर खाने कि गिलासमा, धेरै होइन, 20 25 50 एमएलसम्म खाने। यो मसँग बोतल थियो केकको चाहिँ फिलिङको लागि, त्यही बोतल मैले युज गरेको छु। अनि यसलाई पानी मिसाएर यति बनाएँ। अनि यो दिनदिनै खाली पेट खायो भने हाम्रो शरीरलाई एकदमै अल्काइल हुन्छ, एकदमै हेल्दी हुन्छ। अब यो पाउडर जुन चाहिँ जुस निचरेर र बचेको पाउडर छ नि, अब यसलाई मैले प्रयोग गर्दैछु। यसलाई पनि यो अब यसको पनि एकदमै राम्रो। अब यसलाई मैले सबै अलिकति अलिकति सबै चिजहरू मिक्स गरेर के गुँड लिएको छु, मेथी ज्वानो लिएको छु, अनि त्यस्तै गरेर के अरे यो सौँफ लिएको छु, तिल लिएको छु, आलस लिएको छु, सनफ्लावर सिड लिएको छु, सबै चिजहरू अरू, अनि आलमोन्ड लिएको छु, अलिकति काजु पनि लिएको छु, अनि अलिकति गरम मसला अनि खसखस पनि लिएको छु, अनि ममफली बदाम पनि लिएको छु। यो सबैलाई भुटेर लिनुपर्छ। पहिला मैले ड्राई मसलाहरू भुटेँ, जस्तै अब यो यसलाई ड्राई भुट्नुपर्ने हुन्छ, ममफलीलाई ड्राई भुटेँ, अनि पहिले चप गरेर घिउमा भुट्न सकिन्छ। अनि त्यस्तै गरेर यो सौँफ ज्वानो मेथीलाई पनि भुटेँ, अनि गरम मसला पनि त्यहीँ मिक्स गरेँ, अनि आलस र तिललाई पनि यसरी नै भुटेँ। अब आलस पनि त्यस्तै राम्रो, तिल पनि हाम्रो चाहिँ एकदम क्याल्सियमको राम्रो स्रोत, सबै चिजलाई। अनि यो खसखसलाई पनि मैले ड्राई भुटेँ, अनि अरू चिजलाई मैले घिउ हालेर चप गरेको छु, घिउ हालेर भुटेँ। त्यसै सुरुमा मैले सनफ्लावर सिड हालेँ, घिउ अलिक कम लाग्यो भने घिउको आफ्नो इच्छाअनुसार हाल्न सकिन्छ। अनि काजुलाई पनि मैले पिसेर यसरी भुटेँ, अनि आलमोन्डको पाउडरलाई पनि यहाँ भुटेँ यसरी नै घिउ हालेर। सबै चिजहरूलाई पालै पालो पालै पालो भुट्दै जाने र भुटिसकेपछि अनि मैले अब यहाँ यो छोडालाई, चप गरेको छोडालाई पनि एड गरिदिएँ। यी सबै चिजहरूलाई घिउ हालेर भुट्ने, घिउ आफ्नो इच्छाअनुसार हाल्न सकिन्छ। यसमा अन्य चिजहरू गुँदहरू यताउति पनि मिलाउनुहुन्छ भने हुन्छ। मैले चाहिँ घरमा जे छ बाहिर केही पनि नल्याइकन उपलब्ध भएको चिजबाटै बनाएँ र ड्राई मसलाहरूलाई मैले पिसेर यहाँ मिक्स गरेँ र अरू चिज त अलरेडी मिक्स थियो होइन, पिसेको थियो, चप गरेको थियो, सबैलाई मिक्स गरेँ। अनि यता अनि घिउ हालेर मैले यसलाई पनि मजाले यो पाउडरलाई यो छानेर रहेको अमला अनि चुकन्दर र गाजरको पाउडरलाई मैले मजाले भुटेँ, हलुवा जस्तै मजाले घिउ छोड्नु जेल मैले चाहिँ यसलाई भुटेँ, हलुवा जस्तै गरेर पकाएँ। अनि यो मैले गुँड पनि यतापट्टि पगालेको छु। एकदमै राम्रो हेल्दी एबिसी जुस, एबिसी लड्डु हो नि त। अब एबिसी भनेर एप्पल अनि के अरे बिटरुट र क्यारोट भन्छन्, मैले चाहिँ अमला बिटरुट र क्यारोट गरेर एबिसी जुस यसरी बनाएँ। हजुरहरूले कसरी बनाउनु भएको छ? अब यो यसरी घिउले चाहिँ कराई छोड्न थालेपछि, यो मिक्सरले कराई छोड्न थालेपछि यसलाई निकालेर यही मसलामा मिक्स गरेँ र अनि मजाले मोलेँ। अनि माथिबाट तातेको गुँड हालिदिनुपर्छ। साथीहरू, हजुरहरूले भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मेन्सन गर्नुहोला। एकदमै हेल्दी छ यो, बनाएर खानुहोला, खुवाउनुहोला। मैले चाहिँ अमलालाई चाहिँ सिजनमा फ्रोजन गरेर राखेको थिएँ र अहिले चाहिँ बेला बेलामा यसरी बनाएर खान काम लाग्छ, काम लागेको छ। अब एक किलो जति मात्रै बाँकी छ। अनि यी मैले चाहिँ मजाले यसरी लड्डु बनाएँ र लड्डुलाई चाहिँ फ्रिजमा राखेर चाहिँ खानुहोला। अब किनभने यो चाहिँ चिसो चिजबाट बनेको भयो नि त, अब केही पनि हुँदैन एक महिनासम्म फ्रिजमा राख्दा। यस्तो हाम्रो लड्डु बन्यो, एकदमै हेल्दी अनि टेस्टी, एकदम शरीरको लागि फाइदाजनक। Thank you, have a nice day, bye bye, see you next video.